क्लियर दिने, कहाँ छौ, के छौ, के खायो, मलाई किन नभनेको गर्ने, त्यो कुरालाई ध्यान दिनुभयो। त्यसपछि मैले फोन भेटघाट भए मात्रै गर्न थालेँ। त्यसपछि किन हो उहाँले चाहिँ फोन गर्नै छोड्नुभयो भन्नुभएको छ। तर हामीले बोल्दै गर्दा हामीले बोलिरहेको कुरा अथवा हामी जोडिरहेको कुराले स्थापक बिल गेट्सलाई भविष्यको सम्भावित प्रविधिबारे, त्यसै गरी सम्बन्धलाई जोडेर फाइदा छैन, छोडिदिनुहोस्। हो, तपाईँले सम्बन्ध जोड्नु भएको छ। प्रतिष्ठित टेक उद्यमी तथा माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सलाई भविष्यको सम्भावित प्रविधिबारे ज्ञान राख्ने व्यक्तिको रूपमा समेत चिनिन्छ। उनी अधिकांश समय आविष्कारक र उद्योगको कठिनाइको बारे, त्यस मानिसहरूको भविष्यको बारेमा पुस्तकहरू पढ्ने गर्छन् र अग्रिम रूपमै मानिसहरूलाई प्रभावित योजना तथा त्यसको लागि आवश्यक बजेटबारे जानकारी दिने गर्दछन्। उनले यसरी नै अध्ययन गर्ने क्रममा विभिन्न र तथ्याङ्क जम्मा गरेका छन् कि एकीकृत सूचित गरिएका सूचना गरिएका ती आधारमा बिल गेट्सले विभिन्न तीन पृष्ठभूमिका अर्थात् विभिन्न तीन सिप भएका मानिसहरूका त्यो भविष्यको रोजगारीको बजारमा सधैँ सफल हुने उनले बताएका छन्। बिल गेट्सका अनुसार विज्ञान, इन्जिनियर र अर्थशास्त्र सम्बन्धी सिप तथा ज्ञान हासिल भएका ती व्यक्तिहरूले भविष्यको लागि रोजगारी बजारमा सफल हुने प्रक्षेपण गरेका छन्। लिङ्कडिनका कार्यकारी सम्पादक डेनियल रोथसँगको कुराकानीमा उनले यी तीन क्षेत्रमा सिप तथा ती ज्ञानहरूलाई चाहिँ राख्ने भविष्यमा सङ्घ संस्थाहरूको लागि अति आवश्यक तथा कुशल श्रमिकको रूपमा लिइने उनले बताएका छन् भने म विज्ञान, गणित र अर्थशास्त्रको आधारभूत ज्ञानको बारेमा सोच्ने गर्छु। मलाई विश्वास छ कि भविष्यमा धेरै रोजगारी यी सिप भएकाहरूको माग हुनेछ भनेर बिल गेट्सले भनेका छन्। मित्रहरू, तपाईँलाई कोडिङ वा पिरियोडिक तालिकालाई लिएर विशेषज्ञ हुन जरुरी छैन, तर भविष्यमा यी तीन सिप हुँदा तपाईँको सोच्ने तरिका, सोच्ने क्षमता र तपाईँलाई धेरै मद्दत मिल्नेछ। उनी अगाडि भन्छन्, तपाईँ यो जरुरी छैन कि तपाईँ कोड लेख्नुहुन्छ, तर तपाईँलाई यो बुझ्न जरुरी छ कि इन्जिनियरले के गर्न सक्छ, के गर्न सक्दैन। हुनसक्छ यी सिप भएका तपाईँहरूको उद्योग या व्यवसायमा क्रान्ति ल्याइरहेका हुनेछन् भनेर ती बिल गेट्सले भनेका कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै महत्त्वका साथ तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, मान्छेहरू हरेक बेला समस्या परिहाल्छ, त्यो समस्याभित्रको त्यो अत्यन्तै महत्त्वपूर्ण 9वटा त्यस्ता कुराहरू तपाईँहरू माझ लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। त्यसैले आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै महत्त्वपूर्ण छ, त्यो हो धोकेबाज हुनु हुँदैन। त्यसका लागि तपाईँ जहिले पनि होसियार हुनुपर्छ भन्ने कुराको विशेष यसको शीर्षक लिएर म तपाईँहरूसँग सेयर गर्दैछु मित्रहरू। हो, हामी धोकेबाज किन हुने अथवा धोकेबाज किन यसरी हुनु हुँदैन, त्यसका लागि कसरी होसियारीपूर्वक आफू अगाडि बढ्ने, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। साँचो मायाले जीवन चल्छ भन्ने यो सत्य कुरा हो। त्यसैले जहिले पनि तपाईँसँग कुनै न कुनै क्षेत्रमा तपाईँभित्रको कुनै नराम्रो कुरा छ भने सम्झिनुहोस्, कुनै न कुनै दिन बाहिर निस्किहाल्छ। एउटा राम्रो पाकेको आँप छ तर त्यो भित्र नराम्रो कुरा छ भने बाहिर कुनै न कुनै बेला नराम्रो निस्किहाल्छ। हेर्नुहोस्, त्यो भित्रको नराम्रो चिज, जस्तै कुनै फलफुलमा पनि त्यही खालको भित्र किरा छ भने कुनै न कुनै बेला त्यो किरा निस्किहाल्छ, अथवा उसले कुहाउने हो कि अथवा उसले सडाउने हो कि, यो कुरा चाहिँ निस्किहाल्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँभित्रको सफा क्लियरतापन या शब्दले माया, साँचो मायाले जीवन चल्छ भने तापनि हामी भित्रको क्लियर कुराहरू यहाँनिर छ। यदि तपाईँ साँच्चीकै सकारात्मक हुनुहुन्छ अथवा सही हुनुहुन्छ भने तपाईँको गन्तव्य जहिले पनि सफा हुन्छ र तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। हो मित्रहरू, अर्को छ, आफै सबै राम्रो हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ। सत्य कुरा यहाँनिर के हो भने अघि मैले बिल गेट्सका कुराहरू किन गरेँ भने यो संसारको सबैभन्दा धनी मान्छे, जसले आज हेर्नुहोस् त माइक्रोसफ्टहरू चलाइराखेका छन्, कैयौँले फेसबुक चलाइराखेका छन्, कैयौँले कम्प्युटरहरूमा विभिन्न सफ्टवेयरहरू जडान गरिराखेका छन्। कारण के त भन्दा यही हो हेर्नुहोस्। त्यसैले जहिले पनि आफू सबै राम्रो हुँदैन, आफै सबै राम्रो हुँदैन, यो सत्य कुरा हो। त्यसको लागि तपाईँ र हामीले मेहनत गर्नुपर्छ। चाहे तपाईँ हामी किसानको क्षेत्रमा छौँ अथवा स्टडीको क्षेत्रमा छौँ अथवा कुनै कर्मचारीको क्षेत्रमा छौँ भने हामीले गरिरहेको काम अथवा व्यावसायिक रूपमा व्यापारिक यात्रामा छौँ भने हाम्रो काम चाहिँ जहिले पनि के हुन्छ, राम्रो हुनुपर्छ, मेहनत गर्नुपर्छ। त्यहाँसम्म पुग्नको लागि जहिले पनि तपाईँ त्यो एरियामा, त्यो क्षेत्रमा तपाईँ कति अब्बल हुनुहुन्छ त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ हेर्नुहोस्। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग सेयर गर्नै पर्ने कुरा यो यहाँनिर छ कि जसले मेहनत गर्छ उसले नै के गर्छ, सफलता प्राप्त गर्ने गर्छ। जसले निरन्तरता दिन्छ उही मान्छे सफलतामा पुग्ने गर्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हामीमा यो हुने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ। नम्बर 3 मा मैले अर्को कुरा भन्दैछु, सफलताको लागि तपाईँ हामीमा हिक्मत चाहिन्छ, जो भित्रदेखिको एटिट्युड बलियो हुनुपर्छ। कुनै बत्ती बल्नको लागि त्यो भित्रको इनर्जी बलियो हुनुपर्छ भनिन्छ नि। जस्तै साँच्चीकै बत्ती बल्दैछ भने त्यो भित्र तेल छ भने ऊ मजाले बल्ने हो केही समयको लागि, र त्यो तेल हुँदासम्म बल्ने हो। त्यस्तै मान्छेभित्र पनि एटिट्युड चाहिन्छ, त्यो खालको घमण्ड चाहिन्छ कि हिक्मत चाहिन्छ भन्न खोजेको हो। जहाँ हिक्मत छ भने उसले कुनै पनि बेला आफूलाई फेल गर्न सक्दैन, आफू कुनै पनि बेला अगाडि बढ्न सक्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसैले एउटा सगरमाथा चढ्ने व्यक्ति ऊ भित्रको साहस छ, आँट छ भने उसले त्यही अनुसारको आफूलाई चाहिँ इनर्जेटिक बनाएर ऊ अगाडि बढिराखेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि मान्छेमा हिक्मत चाहिन्छ। यदि हिक्मत भएन भने उसले हरेक बेला आफ्नो ज्यान त्याग्न सक्छ, उसले आफूलाई कमजोर फिलिङ गर्न सक्छ, आफू अगाडि बढ्न सक्दैन, होइन? थुप्रै ठाउँमा त्यही खालको मान्छे चाहिँ कमजोर हुन थाल्छ क्या। त्यसो भएको हुनाले जहिले पनि सफलताको लागि हिक्मत चाहिन्छ। हिक्मत यस्तो चिज हो जो आफू अगाडि बढ्नको लागि एक खालको दम्ब हो, होइन? एउटा रकेट आकाशमा चढ्नु पर्यो भने अथवा आकाशतिर जानु पर्यो भने अथवा अन्तरिक्षसम्म जानुको लागि ऊ भित्रको इनर्जी हुनुपर्छ, त्यो खालको विस्फोटक चिज हुनुपर्छ, अनि मात्रै विस्फोट हुन्छ है। त्यसो भएको हुनाले सफलताका लागि हिक्मत चाहिन्छ भनेको कुरा यहाँनिर हो हेर्नुहोस्। त्यसै गरी नम्बर 4 मा सम्बन्धमा गोप्य कुरा कहिल्यै हुँदैन। हामी जति सम्बन्धहरू बलियो बनाउनका लागि त्यो खालले हामी अगाडि बढिराखेका छौँ भने कहिले पनि गोप्य कुरा चाहिँ हुनु हुँदैन। हामी सत्य कुरा यहाँनिर के हो त भन्दा हामी के हो त, हामीले गरिरहेको कुरा के, हामीले गर्नै पर्ने काम के त, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले सम्बन्धमा गोप्य कुरा कहिले पनि चल्दैन र हुँदैन पनि। त्यसो भएको हुनाले जहिले पनि सम्बन्ध बलियो बनाउने हो भने कुनै कुराहरू बाँकी राख्नु हुँदैन। सत्य कुरा के हो त, भन्न खोजेको कुरा के, स्पष्ट बनाउनु पर्छ। त्यसैले सम्बन्ध बलियो बनाउनका लागि गोप्य कुरा पनि चाहिन्छ, तर कस्तो कुरा गोप्य राख्ने, कस्तो कुरा अब गोप्य राख्ने, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। नम्बर 5 को कुरा मैले तपाईँहरूसँग गर्दैछु। साँचो हुँदा अथवा खाँचो हुँदा मात्रै सम्बन्ध जोड्नु हुँदैन। यदि साँच्चीकै धोकेबाज हुने होइन भने, त्यो सम्बन्धलाई बलियो बनाउने हो भने हामी के गर्ने त भन्दा खाँचो हुँदाखेरि मात्रै तपाईँलाई नमस्कार ज्यू हजुर भन्ने र बाँकी समय नमस्कार पनि नगर्ने हुँदा के गर्नु पर्ला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले खाँचो हुँदा मात्रै बोल्ने साथीहरूसँग जहिले पनि होसियार हुनुहोस्। तपाईँलाई समस्या परेको बेला मात्रै आफूलाई ए हजुर नमस्कार गरिदिने र बाँकी समय तपाईँलाई नमस्कारै नगरिदिने, बोलचाल नगर्ने त्यस्ता व्यक्तिबाट जहिले पनि तपाईँ टाढा रहनुहोस्। किन त भन्दा तपाईँलाई कुनै न कुनै बेला खाल्डोमा पार्नको लागि उनीहरू रेडी भएका हुन सक्छन्, हरेक क्षेत्रमा तपाईँलाई तल बनाउनको लागि रेडी भएका हुन सक्छन्। त्यसो भएको हुनाले जसले आवश्यकता परेको बेला मात्रै तपाईँलाई यदि बोलाउँछ, तपाईँसँग सम्बन्ध राख्छ भने त्यस्तो व्यक्तिबाट जहिले पनि त्यही कुरासँग मात्रै सम्बन्धित रहनुहोस् कि जहाँ तपाईँलाई पनि आवश्यकता परेको छ। र यदि तपाईँमा आवश्यकता परेकै छैन भने ती व्यक्तिले तपाईँसँग सम्बन्ध जोड्नु उपयुक्त हुँदैन। त्यसो भएको हुनाले जहिले पनि टाढा रहिदिनुहोस्, बस पुगिहाल्छ। नम्बर 6 को कुरा, सधैँ सम्बन्ध एकनासको हुनुपर्छ। साँच्चीकै धोकेबाज नहुने हो भने, कसैलाई धोका नदिने हो भने, धोका नदिएर काम अगाडि बढाउने हो भने सधैँ एकनासको हुनुपर्छ कि सम्बन्धलाई चिस्याउन नदिने खालको हुनुपर्छ। सम्बन्धलाई जति सकिन्छ मलजल गरेर राख्न सक्ने हुनुपर्छ। रिस्पेक्टेडको भावना हुनुपर्छ। एकले अर्कालाई सम्बन्ध चाहिँ बलियो बनाउनुपर्छ। सम्मानको भावनाहरू एउटा ठाउँमा रहनुपर्छ। मन परेको बेला एकदमै नजिक भइहाल्ने, मन परेन चित्त दुखेको बेला चाहिँ धेरै टाढा हुनु उपयुक्त हुँदैन। त्यसको लागि हामी जहिले पनि आफूलाई कसरी कन्ट्रोल गरेर जाने त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हेर्नुहोस्। सम्बन्धको नाउँमा कन्ट्रोल पनि गर्नु हुँदैन। हामी कैयौँ मान्छेले सम्बन्ध छ भन्दैमा हरेक कुरामा उसलाई क्लियर दिने, कहाँ छौ, के छौ, के खायो, मलाई किन नभनेको, यस्ता कुराले पनि मान्छेलाई धोका हुने गर्छ हेर्नुहोस्। त्यसो हुनाले सम्बन्ध आफ्नो ठाउँमा छ, हर कुरामा सम्बन्ध बलियो छ भन्दैमा उसलाई हरेक बेला जुन शङ्काको दृष्टिकोणले हेर्ने, मलाई किन नभनेको, मसँग किन कुरा नराखेको, यस्तो कुरा हुन्छ भने उसले जहिले पनि घाटा बेहोर्नुपर्छ, उसले घाटा खानुपर्छ, ऊ कमजोर हुनुपर्छ, उसले धोका पाउने निश्चित रहन्छ। त्यसो भएको हुनाले सम्बन्धको नाउँमा कसैलाई पनि कन्ट्रोल गर्ने कुरालाई एकदम ध्यान दिनुपर्छ। कैयौँ मान्छेले कन्ट्रोल गरिराखेका हुन्छन्। एकजना मेरो साथी हुनुहुन्थ्यो, मैले तपाईँसँग यसरी कुरा गरेर मैले पाएको कुरा, मैले जीवनमा भोगेको कुरा एकदम महत्त्वपूर्ण कुरा यहाँ छ। मैले साथीलाई सम्बन्ध बलियो होस् भनेर मैले बार बार उहाँसँग कुरा गरेँ। म थुप्रै पटक मैले उहाँलाई बेला बेला फोन गर्थेँ, उहाँसँग जोडिन्थेँ। तर समस्या पऱ्यो कहिलेकाहीँ भने मलाई पैसा पनि थोरै सपोर्ट गर्नुहोस् न भन्थे। तर उहाँले एक दिन पटक्क मलाई के भन्नुभयो भने, किन फोन गर्यो अथवा किन म्यासेज गर्यो, पैसाका लागि त होला नि भनेर यसरी भनिदिनु भयो। तर मलाई साह्रै चित्त दुख्यो। मैले चाहिँ उहाँलाई रिस्पेक्टको हिसाबले फोन गरेको थिएँ अथवा रिस्पेक्टको हिसाबले मैले उहाँलाई म्यासेज गरेको थिएँ। तर उहाँले बोल्नु कुराहरू अथवा भन्ने कुराहरूमा यसरी आइरहँदाखेरि म आफैलाई पनि कति धेरै चित्त दुख्यो। त्यसो भएको हुनाले हामीलाई सम्बन्धको नाउँमा, सम्बन्ध छ भन्दैमा त्यसरी चाहिँ कन्ट्रोल गर्न खोज्नुभयो अथवा उहाँले चाहिँ कसरी जुन रिस्पेक्ट गर्ने त्यो कुरालाई ध्यान दिनुभयो। त्यसपछि मैले फोन भेटघाट भए मात्रै गर्न थालेँ। त्यसपछि किन हो उहाँले चाहिँ फोन गर्नै छोड्नुभयो भन्नुभएको छ। तर हामीले बोल्दै गर्दा हामीले बोलिरहेको कुरा अथवा हामी जोडिरहेको कुराले कतिको प्रभाव पार्छ त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसै गरी सम्बन्धलाई जोडेर फाइदा छैन, छोडिदिनुहोस्। हो, तपाईँले सम्बन्ध जोड्नु भएको छ, फाइदै छैन, उसले जहिले पनि के गर्छ, टोकिराख्छ क्या, होइन? एउटा बिच्छीसँग तपाईँले सङ्गत गर्नुभयो भने जहिले पनि उसले टोक्छ भने बिच्छीसँगको सङ्गत राम्रो हुँदैन। त्यसो भएको हुनाले तपाईँलाई फाइदाभन्दा बेफाइदा धेरै छ, होइन? हरेक बेला उसले तपाईँकै घाटामा तपाईँलाई नेगेटिभ बनाउनका लागि, तपाईँलाई तल राख्नको लागि ऊ सधैँ तपाईँदेखि तपाईँलाई टाढै बनाउन चाहनुहुन्छ भने छोडिदिनुहोस्। त्यस्ता सम्बन्धहरू जोड्न जरुरी छैन। फाइदा मात्रै लुट्ने र समस्या परेको बेला हामीलाई अप्ठ्यारोमा मात्रै पार्ने र त्यस्ता व्यक्तिहरूबाट जहिले पनि होसियार भएर अगाडि बढ्नुहोस्। त्यस्ता व्यक्तिहरूले कहिले पनि आफूलाई उँभो लगाउँदैनन्। त्यस्ता व्यक्तिहरू झर कोही हुन सक्छन्, साथीभाइ हुन सक्छन्, आफन्त हुन सक्छन्। त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध नजोड्नुहोस्। बस एक्लै हिँड्नुहोस्, बरु सत्यको बाटोमा हिँड्नुहोस्। साँच्चीकै तपाईँ अगाडि बढ्नु छ भने एक्लै पनि हिँड्न सकिन्छ, यो दम्बका साथ भन्छु मैले। हुनसक्छ टिमले गरेको जस्तो काम नहुन सक्छ, तर खुसी त भइन्छ नि, जे भए पनि आफै गरेको काम हो भनेर। त्यसो भएको हुनाले यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। नम्बर 9मा अन्तिममा छ, गल्ती भयो बुझेको छ, सत्य कुरा, कम्प्रोमाइज होइन सहकार्य गर्न सक्ने त्यो क्षमता छ भने हामीले कसैलाई पनि धोका दिन सकिँदैन र धोका उसले पनि दिनु हुँदैन। त्यसो भएको हुनाले गल्ती हुन्छ नि, गल्ती नहुने कुनै पनि दुनियाँ हुँदैन र कम्प्रोमाइज गर्ने कुरामा कुनै पनि कुरामा हामी आफूलाई अछुत राख्नु हुँदैन, छुट राख्नु हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि कम्प्रोमाइज सँगसँगै सरीको भावना, एकले अर्कालाई रिस्पेक्टको भावना भनेको मैले अघि त्यही हो, कारण यही छ। त्यसो भएको हुनाले जहिले पनि साँच्चीकै अगाडि बढ्नु छ भने, जीवनलाई सफलतामा पुर्याउनु छ भने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईँहरूसँग जोडेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।